ए हो, यसले हुँदैन रहेछ।
थियो त मेरो, म त्यति हिँड्दिनँ, प्रायः पैदल हिँड्छु।
गाईको पहिला खिचेको छैन बाउ। फेरि म के अरे चढ न चढ, पूर्व पूर्व ठिक छ। अब तपाईँलाई देखाइदिउँ भने क्या भूपेन्द्र घर देखाइदिउँ भने चाहिँ आउँदै आउँछ।
मजाले बसेछ मिली। ल कान्छु आँट गरिहाल। सोनुलाई त कार्टुन दियो है।
उता उहाँ अगाडि गाडी दिशा चलाउनु पऱ्यो भने पुरै किन्यो होला हिँडाउनु पऱ्यो।
आसन ग्रहण गरिदिनु हुन पनि मैले अनुरोध गर्दछु। प्रमुख अतिथि ज्यूको आसन ग्रहण गरिदिनु हुनका लागि म यस हाम्रो वडा गौरादह वडा नम्बर 9 को जनप्रतिनिधि अथवा वडा सदस्य श्री केदार धितालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी साथीहरू, तपाईँहरूले देखिराख्नु भयो होला, आज हाम्रो विद्यालयमा धेरैजना पाहुनाहरू आउनु भएको छ। म अब उहाँहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। आसन ग्रहणका साथसाथै खादा र मालाको व्यवस्था गरिदिनु हुनका लागि म मनिता मिस र चन्द्रकला मिसलाई अनुरोध गर्दछु। म उहाँहरूको नाम क्रमैसँग लिन्छु, तपाईँहरूले क्रमैसँग खादा मालाले स्वागत गरिदिनु होला। आसन ग्रहणकै क्रममा पहिलो पाइला नेपाल दमक शाखाका अध्यक्ष श्री राजु निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पहिलो पाइला नेपाल दमक शाखाका उपाध्यक्षज्यू लवराज खड्का ज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पहिलो पाइला नेपाल दमक शाखाका कोषाध्यक्षज्यू श्री विनोद भण्डारी सरी अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै पहिलो पाइला नेपाल दमक शाखाका सल्लाहकार छवि घिमिरेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पहिलो पाइला नेपालका केन्द्रीय सदस्य मेघनाथ फुयालज्यूलाई पनि म अनुरोध गर्दछु। अब म पहिलो पाइला नेपाल दमक शाखाका सदस्यज्यूहरूको नाम पालै पालो लिन गइरहेको छु। तपाईँहरू जहाँ आफ्नै स्थानमा जहाँ जहाँ हुनुहुन्छ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सदस्यहरू पूजा दाहाल, श्री रेबु गढचौला, श्री रक्षा पाण्डे, जुनु रेग्मी, श्री सुषमा कार्की, श्री सोनु चौधरी र निशा अधिकारी।
सहकार्य गरेको छ। त्यसकारण सम्पूर्ण सदस्यहरूलाई, सम्पूर्ण सर म्याडमहरूलाई धन्यवाद फेरि दिँदै यो शैक्षिक सामग्री वितरण कार्यक्रमले के पनि बच्चाहरूलाई मोटिभेसन गर्छ भने विद्यालय यिनीहरूको मानसिकता भनेको केही बच्चाहरूको सानो साँच्चै भन्नुपर्दाखेरि एक खाले विचार त्यति ब्रोड भइसकेको हुँदैन। ए विद्यालयमा गएपछि त कपी पनि पाइँदो रहेछ भनेर एक खाले यिनीहरूको पङ्क्चुअलिटी अथवा विद्यालयमा नियमितता बढ्ने आशा हामीले साँच्चै नै राखेका छौँ। यति भन्दै।
प्रमुख अतिथि आदरणीय केदार सरलाई ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। शैक्षिक सामग्री वितरण कार्यक्रम 2082 8/12 शुक्रबार, लेखनाथ आधारभूत विद्यालय, गौरादह भोगेन्द्र थापा, दिउँसो 1 बजे। धन्यवाद।
धन्यवाद। म अब मन्तव्यको कार्यक्रम रहेको छ। मन्तव्य राखिदिनु हुनका लागि पहिलो पाइला नेपाल दमक शाखाका उपाध्यक्ष आदरणीय लवराज खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल दमक शाखाका मेरा मित्र राजु निरौलाज्यू, आज यस लेखनाथ आधारभूत विद्यालयमा पहिलो पाइला दमक शाखाद्वारा शैक्षिक सामग्री वितरण कार्यक्रममा उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, आजका प्रमुख अतिथिहरू, यस स्कुलका शिक्षक शिक्षिकाहरू तथा पहिलो पाइला नेपालका सम्पूर्ण कार्य समिति सदस्यहरू, केन्द्रीय सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू लगायत हामीभन्दा अगाडि रहनुहुने साना भाइ बहिनीहरू, पहिलो पाइला नेपाल यस्तो संस्था हो जो संस्था सामाजिक रूपमा सदैव अगाडि बढ्ने संस्था हो। हामीले यस गौरादह वार्ड नम्बर 9 मा धेरै कार्यक्रमहरू राखेका थियौँ। शैक्षिक सामग्रीहरू भए, स्वेटर वितरण कार्यक्रमहरू, यी इत्यादि कार्यक्रमहरू हामीले योभन्दा अगाडि पनि अरू अरू स्कुलमा राखेको थियौँ। पहिलो पाइला नेपाल सधैँ सामाजिक कार्यमा अगाडि बढ्ने संस्था हो। यो संस्था भनेको हामी तपाईँ सबैले एउटा सामाजिक साथ र सहयोगको साथ अगाडि बढेको संस्था हो। हामीले यस संस्थामा हामी जति पनि कार्य समिति छौँ, हाम्रो संस्थालाई माया गर्ने हाम्रो दाताहरू हुनुहुन्छ, उहाँहरूको साथ र सहयोगबाट यो कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रो मूल उद्देश्य भनेको चाहिँ यो ग्रामीण क्षेत्रमा पठन पाठन गर्नुहुने र यो अति नै जेन्दार जो अति नै आवश्यक छ उहाँहरूलाई शैक्षिक सामग्री भयो, यो स्वेटरहरू भयो, जो जनचेतनाको कमीले गर्दा पछाडिनु हुनुभएको छ उहाँहरूलाई हामीले जनचेतना कार्यक्रमका साथ उहाँहरूलाई शिक्षा प्रदान पनि गर्दै आइरहेका छौँ। हाम्रो मूल उद्देश्य भनेको चाहिँ एउटा पछाडिएको वर्गलाई कसरी सबल गर्ने, कसरी शैक्षिक स्तरबाट अगाडि उठाउने, यो हाम्रो मूल उद्देश्य हो। त्यसैले हामीले विभिन्न क्षेत्रमा विभिन्न चाहिँ यो शिक्षा क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, चाहिँ लागु कुपोषणबाट गुज्रिरहेका ससाना बालबालिकाहरू, यो एउटा टिनेजरको उमेर समूहहरू, +2 पढ्दै गरेका भाइ बहिनीहरूलाई पनि हामीले विभिन्न कार्यक्रमका उद्देश्यले यो जनचेतना कार्यक्रम पनि अगाडि बढाउँदै आएका छौँ। विशेष त म यस कार्यक्रम शैक्षिक सामग्री वितरण गर्नका निमित्त हाम्रो यस साथ सहयोग गर्नुहुने दमक स्थित व्यवसायी श्री मन्दीप मोबाइल पसल पिताम्बर ध्वज थापा उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको साथ सहयोगबाट यो शैक्षिक सामग्री वितरण हामी गरिरहेका छौँ। हाम्रा दाताहरूप्रति हामी सदैव सदैव धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँहरूले हामीलाई यो साथ र सहयोगबाट तपाईँहरू समक्ष यो शैक्षिक सामग्री वितरण, तपाईँको अरू अरू कुराका जसै तपाईँको स्वेटरहरू वितरण भयो, न्यानो माया भन्ने अभियान छ हाम्रो, त्यो अभियानका निमित्त पनि उहाँहरूले धेरै साथ सहयोग गर्नुभएको छ। यसरी नै हामीले सबैले यो समाजमा यसरी नै साथ सहयोग साथ अगाडि बढ्ने भने यो समाज बन्छ, यो राष्ट्र बन्छ। हामी एक बिच एउटा एकता भयो भने हाम्रो यो शिक्षामा सदैव गुणस्तरका साथ शिक्षा एउटा के हो र यी हाम्रा ससाना भाइ बहिनीहरूलाई एउटा जेन्दार वर्गमा जो पढ्नका लागि इच्छुक छ, जो शैक्षिक हासिल गर्न सदैव उत्प्रेरित छ, हो यस्ता व्यक्तिहरू, यस्ता सासाना भाइ बहिनीहरूलाई चाहिँ सधैँ उत्प्रेरणा जगाउँछ। त्यसैले यो संस्थाप्रति हामी सबैको अब कार्य समिति भयो, सल्लाहकारज्यू भयो, दाताहरू भयो, उहाँहरूको।
यस कार्यक्रम शैक्षिक सामग्री वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू, यस स्कुलका व्यवस्थापन समितिका पदाधिकारीज्यू एवं शिक्षक शिक्षिका, प्यारा भाइ बहिनीहरू, हामी पहिलो पाइला नेपाल दमक शाखा मार्फत यस विद्यालयमा आज शैक्षिक सामग्री कार्यक्रम लिएर उपस्थित भएका छौँ। यस पहिलो पाइला नेपालको मिति 2075 सालबाट विधिवत स्थापना भएर यसको मुख्य कार्यालय काठमाडौँमा रहेको छ। काठमाडौँबाट मुख्य कार्यालय रहेर हाम्रो दमक शाखा यहाँ स्थापना रहेको छ। यसका विभिन्न देशका विभिन्न ठाउँमा 14वटा शाखा रहेका छन्। यसै गरी यस संस्थाले चाहिँ शैक्षिक क्षेत्रमा विपन्न बालबालिकाहरूलाई शैक्षिक सामग्री, न्यानो लुगा वितरण लगायत कार्यक्रम गर्दै सरसफाइका क्षेत्रमा, सामाजिक उत्प्रेरणाका क्षेत्रहरूमा निरन्तर सामाजिक कार्य गर्दै आइरहेको छ। यसै अन्तर्गत आज यस स्थानमा आएर हामीले शैक्षिक सामग्री वितरण गर्ने अवसर मिल्यो। सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी पहिलो पाइला नेपाल दमक शाखाले स्थापना 2075 सालमा स्थापना भएर निरन्तरता सामाजिक कार्य गर्दै आइरहेको छ। यसै अन्तर्गत अहिले हाल अध्यक्ष राजु निरौलाज्यूको अध्यक्षतामा आएर चाहिँ यस्तै विपन्न क्षेत्रमा विभिन्न ठाउँहरूमा लगेर उहाँले सामाजिक कार्यमा दिनरात नभनिकन लागिरहनु भएको छ। यस सामाजिक कार्यमा यस संस्थालाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण बाहिरबाट बसेर महत्त्वपूर्ण साथ सहयोग प्रदान गर्नुहुने सम्पूर्ण दाताहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई भव्य सभ्य बनाएर यहाँसम्म ल्याउने वातावरण सिर्जना गर्नुभएको यहाँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद केन्द्रीय सदस्यज्यू। आज हामीले मन्तव्य मात्रै बाँकी छ भन्ने पनि छ। त्यस्तै त्यस्तै हामीले सरसफाइ सचेतना यो हेड सरलाई नै प्रदान गर्ने गरी भोलि नानीहरूलाई खुजुरा बनाएर दिने गरी दाइले 1000 रुपियाँ सहयोग गर्नुभएको छ नानीहरूको सुन्दर नाच देखेर। यो रकम हस्तान्तरण गरिदिनको लागि दाइलाई बोलाउँछु, देउ दाइ। र यो लिइदिनुको लागि होइन तपाईँले दिनु न, म भन्छु नि त, म पनि आउँछु, म पनि आउँछु भइगयो त। र यो लिइदिनुको लागि हेड सरलाई पनि अनुरोध गर्न चाहन्छु। यो 1000 रुपियाँ छ, अहिले नाच्ने नानीहरूलाई भोलि तपाईँहरूले बाँडेर दिनुहुन्छ भन्ने आशासहित यो रकम हामी हस्तान्तरण गर्नु गइरहेको छौँ। धन्यवाद।
पुतलको सानो
सरले आउनु त।
11।
प्रेरणा मिलोस् भनेर।